बोलाउनु भएन। 27 नक्षत्रहरूलाई बोलाउनु भयो, कश्यप आदि देवताहरूलाई बोलाउनु भयो, सारा देवगण आदिलाई बोलाउनु भयो, परन्तु भगवान शिव र सतीलाई बोलाउनु भएन। यस्तो खालको परिस्थिति भयो। पूर्वाग्रह र प्रतिशोधकै निम्ति दक्ष प्रजापतिसँग यसरी भगवानको मनोमालिन्य भयो। बोलाउनु भयो। आकाशमण्डलबाट देवताहरू कनखल यज्ञतर्फ जानुभयो। सती देवीले देख्नुभयो र भगवानसँग भन्दै हुनुहुन्छ, प्रभु म पनि जाने विचार गरेको छु, मलाई पनि बिदा दिनुहोस् भन्दै हुनुहुन्छ। म पनि आफ्नो माइत जान्छु भगवान, हजुर पनि जान्नुहोस्, हिँड्नुहोस्, जाउँ सँगै, हामी दुवै भएर दक्षका यज्ञमा जाउँ। भगवान भोलेनाथ भन्नुहुन्छ, देवी तिमी मन परे नपरे कि, तिमी मन नपराएकी छोरी, म पनि मन नपराएको ज्वाइँ, हामीलाई बोलाउनु भएन, ठिकै छ। देवताहरू जाँदै हुनुहुन्छ, तिमी सन्तोष गर देवी, मनमा चिन्ता नगर, छोडिदेऊ यो दुःखको कारणलाई। हेर, तिमी मेरो मानमा बसेकी छौ, त्यहाँ गएपछि मान हानि हुनेछ, त्यसकारण तिमी नजाऊ, तिमी यहीँ बस। प्रियजन, सतीले मान्नु भएन, भगवान तपाईँको घरमा यज्ञ हुँदैछ, मेरै माइतमा यज्ञ हुँदैछ, म कसरी नजाऊ प्रभु, मलाई बिदा दिनुहोस्। पनि हुन्थ्यो, तर आफन्तका यज्ञ छ र बोलाएनन् भने भरिसके नजानु, किनभने अपमान हुन्छ, अपमान गर्नकै लागि नबोलाएको हुन सक्छ, त्यसकारण तिमी नजाऊ भन्नुभयो। परन्तु सतीले मान्नु भएन, म त जान्छु, मेरा माइतमा यज्ञ भएको छ, म कसरी जान्नु भगवान, मलाई बिदा दिनुहोस् भन्नुभयो। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी सहित विशाल प्रमथ गणलाई अघि लगाएर यज्ञमा पठाइदिनु हो। भगवती पहिला कहाँ जानुहुन्छ? दक्षको यज्ञमा पुग्नुभयो र भन्दै हुनुहुन्छ, पिताजी खोइ त भगवान शिवको आसन, भगवान भोलेनाथ कहाँ हुनुहुन्छ? तपाईँका मनमा अपराध छ, पाप छ पिताजी, त्यसकारण तपाईँले भगवान शिवलाई निन्दा गर्दै हुनुहुन्छ। न यस्य लोकेस्य तिसाइन प्रिय तथा प्रियो देहभृतं प्रियात्मना तस्मिन् समस्तानि स्तथानि निर्मुखैर् ऋते भवन्तं कथं प्रदीयता। पिताजी, भगवान शंकर भन्दा बढेर संसारमा कोही पनि ठुलो छैन। भगवान शिव नै देवताका पनि देवता महादेव हुनुहुन्छ। देवताहरू त अमृत पिएर देवता भएका छन्, भगवान भोलेनाथले विष पिउनु भएको छ, त्यसकारण महादेव हुनुहुन्छ। भगवानले कहिल्यै कसैको अनादर गर्नु भएन, भगवानले कहिल्यै कसैलाई नराम्रो गर्नु भएन, यस्तो भगवान हुनुहुन्छ। प्रियजन, छोडेर सारा सुखहरू कैलाशमा बसेर निरन्तर तपस्या गर्दै जगतका प्राणीहरूको भलो चाहनु भएको छ, यस्तो भगवान हुनुहुन्छ। त्यसकारण तपाईँले शिवको निन्दा गर्नुभयो हुनुहुन्छ पिता। त्यसकारण अर्कालाई दोष देख्नु, अर्कालाई दोषी देख्ने मान्छेभित्र नै दोष हुन्छ, तपाईँभित्र त्यो दोष छ। दोषान निन्दा प्रारम्भ गरे, भगवानको निन्दा प्रारम्भ भयो। तब सती के भन्दै हुनुहुन्छ, धिक्कार होस् पिताजी, मैले तपाईँकी छोरी भएर जन्म लिनु मलाई पनि धिक्कार होस्। जसले शिवजीको निन्दा गर्छ त्यस्ता अपराधीबाट जन्म लिनु, भरिसके शिवको निन्दा कहिल्यै नसुन्नु, कान थुनेर त्यो ठाउँबाट कतै जानु, शिवको निन्दा नसुन्नु। सक्छौ भने शिवनिन्दकको जिब्रो तानिदेऊ, थुतिदेऊ, शिवनिन्दकको अन्त गर। सक्दैनौ भने त्यो ठाउँ छोडेर अन्यन्त्र जाऊ, तर भगवानको निन्दा कहिल्यै नसुन। प्राण त्याग्ने विचार गर्नुभयो, धिक्कार होस् मलाई, शिवजीको निन्दा सुनेको यो शरीर म राख्ने छैन, अपवित्र भएको छ शिव निन्दा सुन्नाले यो शरीर, त्यसकारण मैले अब प्राण त्याग गर्नुपर्छ। शिव निन्दा गरेको शरीर राख्नु हुँदैन, मैले मर्नुपर्छ भन्दै सतीले प्राण त्याग गर्ने हुनुभयो प्रियजन। र शिव शिव भन्दै भगवानको नाम लिँदै लिँदै योग अग्निद्वारा आफ्नो शरीरलाई भगवती सतीले भस्म गरिदिनु भयो। सती भगवतीको अन्त भयो। भगवत प्रेमी सज्जन, सतीको अन्त हुने बित्तिकै हाहाकार प्रारम्भ भयो, चारैतिर अन्धकार सुरु भयो।
विशाल धुलिकण लिएर आकाशमा वायु चक्रावर्त भएर आयो। यस्तो परिस्थिति भयो। दक्षको यज्ञ बडो विध्वंसको अगाडि बढ्न सुरु गर्यो। भागवत प्रेमी शिवलाई नमन गर्नुभयो, प्रभु नमस्कार छ। मैत्रेयजी महाराज विदुरलाई भन्नुहुन्छ, हे विदुर, भवो भवन्य निधनं प्रजापतेर रसदकृताया अभिगम्य नारद। तुरन्तै नारदजी महाराज पुग्नुभयो र भन्नुभयो, प्रभु सतीदेवीले प्राण त्याग गर्नुभयो, भगवान रक्षा गर्नुहोस् हे भोलेनाथ। पापी दक्ष प्रजापतिको वचन सुन्न नसकेर सतीले प्राण त्याग गर्नुभयो। भगवान असाध्यै कुपित हुनुभयो प्रियजन। तुरन्तै भगवानले के गर्नुहुन्छ, आफ्ना शिरबाट जटा निकाल्नुभयो र भुइँमा पड्काइदिनुभयो। यतैबाट दक्ष प्रजापतिको अन्तको निम्ति डरलाग्दो स्वरूप हुनुभएका, मुसल त्रिशूल लिनुभएका, प्रलयकालीन मेघ झैँ जसको वर्ण छ, अट्टहास गर्दै विश्वलाई चालयमान गर्नेवाला भगवान भूत भावना वीरभद्रको प्रकट भयो। वीर प्रजापतिको अन्तको निम्ति तयार बन्नुभयो। भगवान शिव भन्दै हुनुहुन्छ, हे वीरभद्र, हे भद्रकाली, जाऊ तुरन्तै पापी दक्ष प्रजापतिको अन्त गर, जसले आफ्नी सती आफ्नी छोरीलाई अन्त गरेको छ, छोरीको मृत्युको कारण भएका छन् दक्ष प्रजापति। भगवान शिवको निन्दा गरेका छन्, वेदको निन्दा गरेका छन्, त्यसकारण जाऊ तिनलाई दण्ड देऊ। तुरन्तै भगवत प्रेमी सज्जन हातमा त्रिशूल बोकेर वीरभद्र लाग्नुभयो। बृहस्पति सब यज्ञका अन्तका निम्तिमा पुग्नुभयो। युद्धभूमिमा, यज्ञ भूमिमा युद्ध प्रारम्भ भयो। डरलाग्दो भागवत प्रेमी सज्जन वीरभद्रले अन्त गरिदिनुभयो। वीरभद्रले आफ्ना शस्त्रद्वारा दक्ष प्रजापतिका सारा सेनाहरूको अन्त गर्नुभयो र अन्तमा पक्रिएर दक्ष प्रजापतिलाई आफ्नो तरवारद्वारा शिर काटिदिनुभयो। यसरी दक्षको शिर धरबाट अलग भयो, अग्निकुण्डमा हवन गरिदिनुभयो। यसरी अन्त भयो दक्ष प्रजापतिको। भगवत प्रेमी सज्जन, सारा देवताहरू भगवान भएठाउँमा पुगे, स्तुति गर्दछन्, प्रभु हजुरलाई बारम्बार नमस्कार छ। हे भोलेनाथ, प्रसन्न बन्नुहोस् र दक्ष प्रजापतिको यज्ञलाई पूर्ण गर्नुहोस् प्रभु। देवताहरूले बारम्बार स्तुति गरे। भगवान भोलेनाथ भन्दै हुनुहुन्छ, हे देवताहरू, नागम प्रजेश, जसले वेद मार्गलाई दूषित गर्दछ तिनीहरूलाई दण्ड दिनका निम्ति हो, तिमीहरू जाऊ भन्दै दक्ष प्रजापतिको शिर डढेको छ, यज्ञ कुण्डमा हवन भएको छ। प्रजापतिर्दग्ध शिर सुनो भव त्यजमुखं शिर, अजमुखं शिर, यज्ञमा मान्छेलाई जस्ताको तस्तै बनाइदिन्छु, जाऊ भन्नुभयो। भगवान पाल्नुभयो यज्ञ मण्डपमा। भागवत प्रेमी सज्जन, दक्ष प्रजापतिलाई बोकाको टाउको जोडी दिएर जागृत गर्नुभयो। पुखालाई जागृत गर्नुभयो, भृगुलाई पनि जागृत गरिदिनु भयो, समस्त देवताहरूलाई जागरण गरिदिनु भयो। तब दक्ष प्रजापतिले भगवानको स्तुति गर्दछन्, प्रभु हजुरलाई नमस्कार छ। भूयाननुग्रह भवतां कृतो मे दण्डस्तया धृतमयी यदपि प्रलब्धा न ब्रह्म स्तुभ्यं हरेश कुतैव धृत व्रतेषु न ब्रह्म बन्धसु च भगवन् नभग्य तुभ्यं हरेश कुतैव धृतव्रतेषु। प्रभु हजुरलाई नमस्कार छ, हजुरको कृपाद्वारा नै मैले यो गतिलाई प्राप्त गरेँ। यदि म हजुरको निन्दा गरेर मेरो प्राण गएको भए, मैले दण्ड नपाएको भए म कुन नरकमा जाने थिएँ र कहिल्यै नफर्किने नरक मैले प्राप्त गर्ने थिएँ प्रभु। त्यसकारण आज हजुरले मलाई आफ्नै हातले दण्ड दिएर नरक जानबाट जोगाउनु भयो। भगवान तपाईँले म माथि कृपा नै गर्नुभयो। दक्ष प्रजापति भन्छन्, भगवान आज हजुरले म माथि कृपा नै गर्नुभयो भन्दै नमन गर्दछन्। आऊ भगवानका चरण।